साथीहरू, आज चाहिँ म यहाँ रोमानियामा किचन हेल्परको कामको बारेमा कुरा गर्दैछु साथीहरू। यदि किचन हेल्परमा आउनुभयो भने चाहिँ के कस्तो तरिकाको काम हुन्छ, कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ, के कस्तो तरिकाले कामहरू गर्नुपर्छ भनेर चाहिँ यो भिडियोमा भन्न गइरहेको छु साथीहरू। यदि तपाईँहरू रोमानियामा किचन हेल्परमा आउनुभयो भने कामहरू सिक्ने चान्स पनि पाउनुहुन्छ होइन। यदि काम सिकेर भोलिको दिनमा तपाईँ यहाँ रोमानियन कुक बन्न सक्यो भने तपाईँले राम्रो काम पनि पाउन सक्नुहुनेछ। भिडियोमा सबै कुरा टोटल्ली डिटेलमा बताउने छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला के कस्तो हुन्छ। अनि यदि कन्फ्युज भएको कुराहरू छ भने कमेन्ट गरेर सोध्नु होला है त। यदि भिडियोमा च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला है त। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली भ्लगमा। आज पनि म उपस्थित भइसकेको छु अर्को भिडियोको साथ होइन। देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो होटेलहरू छ यतातिर, चिटिक्क चिटिक्क परेको होइन। एकदम रमाइलो लाग्छ यतातिर चाहिँ, किनकि मेरो भिडियो बनाउनको लागि पनि यतातिर चाहिँ गाडीहरू धेरै आउँदैन क्या, डिस्टर्ब पनि हुँदैन, गाडी पनि धेरै आउँदैन। त्यही भएर म जहिले यतातिर मात्रै आइरहेको हुन्छु कि भ्लग बनाउनको लागि। आज पनि एउटा सानो छोटो मिठो जानकारी दिन चाहन्छु तपाईँहरूलाई होइन, कामको बारेमा। आज पनि कामकै बारेमा भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई के कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला, किनकि म सबै कामहरूको एक एक भिडियो मार्फत तपाईँहरूलाई जानकारीहरू सेयर गर्नेछु। आज चाहिँ म यहाँ रोमानियामा किचन हेल्परको काम चाहिँ के कस्तो हुन्छ भनेर भिडियो बनाउँदैछु साथीहरू, किनकि मलाई प्रायः साथीहरूले पनि सोधिरहनु भएको छ होइन। सुरुमा आउने नै किचन हेल्परदेखि नै हो, सुरु गर्ने होइन, कामहरू बेसिकदेखि सुरु गर्नुपर्छ। त्यही भएर आज चाहिँ म किनकि हाम्रो नेपालमा कुकहरू पनि यहाँ आइसकेपछि डाइरेक्ट यहाँ कुक काम गर्न सकिँदैन, त्यही भएर हेल्परदेखि नै सुरु गर्नुपर्छ। सुरुमा म के भन्न चाहन्छु भने तपाईँहरूलाई होइन, किचन हेल्परको काममा चाहिँ अब तपाईँहरू यहाँ आइसकेपछि डाइरेक्ट कुकमा गर्न सक्दैन होइन, हेल्परदेखि सुरु गर्नुपर्छ। आज किचन हेल्परको काम चाहिँ के कस्तो हुन्छ त भन्ने विषयमा छोटो मिठो कुरा गर्दैछु साथीहरू है। किचन हेल्परको काम चाहिँ तपाईँहरूले अलराउन्ड हान्नुपर्ने हुन्छ होइन। म चाहिँ यो मात्रै गर्छु भनेर हुँदैन। किचनभित्र जे जे काम गर्नुपर्छ त्यो चाहिँ तपाईँहरूले सबै अलराउन्ड गर्नुपर्ने हुन्छ, किनकि भाँडा मोल्नेदेखि लिएर भाँडाकुँडा, डेक्ची सेक्ची, पुसपासदेखि लिएर किचन सिचन सफा गर्ने, चुल्हा सुल्हा सफा गर्ने, अनि मोपसोप लाउने होइन, सब अलराउन्ड गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूले यताउति कटिङ सटिङको कामहरू पनि गर्नुपर्ने हुन्छ तपाईँहरूले होइन। भेजिटेबल कटिङहरू जस्तै अब जे जे कटिङ गर्नुपर्ने हो त्यो चाहिँ सब मासु सासु कटिङदेखि भेजिटेबलदेखि लिएर सब कटिङ गर्नुपर्ने हुन्छ तपाईँहरूले। किचन हेल्परको काम चाहिँ त्यस्तो हुन्छ साथीहरू। म यो मात्रै काम गर्छु भनेर हुँदैन। तपाईँहरू अब जे भयो भने हेल्पर हो होइन, जुन काममा पनि तपाईँहरूले अब गर्नुपर्ने हुन्छ, अलराउन्ड हान्नुपर्ने हुन्छ सबै काम। त्यही भएर अलिकति किचन हेल्परको काम चाहिँ अलराउन्ड गर्नु पर्ने भएर गाह्रै हुन्छ होइन। किचन हेल्पर मात्रै होइन, म के भन्न चाहन्छु भने तपाईँहरूलाई होइन, तपाईँहरू यदि कुकमै आउन चाहनुहुन्छ भने पनि, यदि तपाईँ कुक नै भयो भने पनि कुकले पनि अलराउन्ड काम गर्नुपर्छ क्या। किनकि कुक चाहिँ म कुक हो, म सेफ हो, म चाहिँ मेरै काम मात्रै गर्छु भन्ने हुँदैन कि यहाँ चाहिँ। किनकि अरू अरू गल्फ कन्ट्रीतिर त त्यस्तो हुन्छ नि त, कुकमा गएपछि सिर्फ कुकको मात्रै काम गर्छ उसले, भाँडाकुँडा धुने, यताउति पुसपास गर्ने, झाडु साडु लाउने, मोपसोप लाउने त्यो छुँदैन गल्फ कन्ट्रीतिर जाने कुकले। तर यहाँ रोमानियामा कुकले पनि सेफ, त्यहाँको ठुलो अब होटेलको सेफले पनि अलराउन्ड काम गरिरहेको हुन्छ क्या, गर्नुपर्ने हुन्छ क्या।
मोप लाउनेदेखि लिएर, झाडु लाउनेदेखि लिएर, भाँडाकुँडा धुनेदेखि लिएर, सरसफाइदेखि लिएर सबै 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 सब काम गर्नुपर्ने हुन्छ क्या तपाईँहरूले। त्यस्तो छ यहाँ चाहिँ होइन। तपाईँहरूले म चाहिँ कुक हो, म कुकको मात्रै काम गर्छु भनेर चाहिँ भन्न मिल्दैन क्या। त्यही भएर तपाईँहरू यदि कुक पनि तपाईँहरू नेपालमा मस्तले कुक गरिरहने साथीहरू पनि कुकमै आउनुभयो भने तपाईँहरूले हेल्परदेखि सुरु गर्नुपर्ने हुन्छ, किनकि यहाँको हाम्रो नेपालको भन्दा खानेकुरा टोटल्ली डिफ्रेन्ट हुन्छ। त्यही भएर यदि किचन हेल्परको काममा आउनुभयो भने चाहिँ त्यस्तो त्यस्तो काम हुन्छ। किनकि मेरै होटेलमा मेरो दाजुभाइहरूले साथीहरूले गरिरहेको देखेर मैले यो भिडियो बनाएको होइन। अनि हाम्रो होटेलमा मात्रै होइन क्या, सबै जुनसुकै होटेलमा पनि अलराउन्ड काम गर्नुपर्ने हुन्छ क्या। किचन हेल्पर ले पनि अलराउन्डै गर्नुपर्ने हुन्छ, कुकले पनि अलराउन्डै काम गर्नुपर्ने हुन्छ क्या। त्यही भएर यहाँ चाहिँ यहाँ होटेलको म्यानेजर सुद्धा हामीसँगै काम गरिरहेको हुन्छ क्या। यहाँ कामको चाहिँ एउटा उ नै नगर्ने क्या, भ्यालु नगर्ने क्या। म चाहिँ यो पोस्टको हो, म यो ठुलो मान्छे हो भन्ने सोच नै हुँदैन कि यहाँको मान्छेलाई। काम चाहिँ हामीले जस्तै गरिरहेको हुन्छ, अलराउन्ड गरिरहेको हुन्छ, उनीहरूले सब काम गरिरहेको हुन्छ। त्यही भएर काम ठुलो सानो हुँदैन भन्छ यहाँको मान्छेले होइन, सिर्फ चाहियो पैसा भन्छ क्या यहाँको मान्छेहरूले चाहिँ। त्यस्तो कुराहरू गर्छ होइन, त्यस्तो कुराहरू बुझेको छ। त्यही भनिरहेको छ उनीहरूले चाहिँ, काम ठुलो सानो हुँदैन, अलराउन्ड काम गर्नुपर्ने हुन्छ भनेर छ। त्यस्तो त्यस्तो छ। किचन हेल्परमा आउनुभयो भने तपाईँहरूलाई अलिक गाह्रो हुन्छ, तर काम सिक्ने चान्स चाहिँ पाउँछ कि तपाईँहरूलाई। किनकि तपाईँहरूले किचन हेल्पर गर्दा गर्दा होइन, कटिङ गर्दा गर्दा बनाउने तरिका सिक्ने, कटिङ गर्न सिक्ने। यहाँको खानेकुरा त अब हाम्रो यहाँको कुक साथीहरूले भन्छन्, यहाँको खानेकुराहरू त सिम्पल छ, बनाउने तरिका सिम्पल छ भन्छन्। त्यस्तै कामहरू तपाईँहरूले यहाँ अब यहाँ बन्ने खानेकुरा युरोप, अल युरोपभरि यस्तै यस्तै खाना खान्छ कि युरोपियनहरूले चाहिँ। त्यही भएर भोलिको दिनमा तपाईँले किचनमा हेल्परमा आएर यहाँको रोमानियन कुक बन्न सक्यो भने तपाईँहरू अल युरोपियन कन्ट्रीहरू सब ठाउँमा तपाईँहरू फिट हुनुहुन्छ क्या। भोलि पर्सि अब अरू ठाउँमा गएर पनि मैले चाहिँ यस्तो काम जानेको छु, म यो काम गर्न सक्छु भन्न चाहिँ सकियो क्या। त्यही हो साथीहरू, किचन हेल्परमा आयो भने चाहिँ अलि गाह्रो हुन्छ, अलि दुःख हुन्छ होइन। काम भनेको जुनसुकै काम पनि दुःख हुन्छ, सजिलो त कहाँ हुनु, अरूको ठाउँमा दुःख गर्ने हो। तर किचन हेल्परमा आएर तपाईँले काम सिक्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। भोलिको दिनमा तपाईँको राम्रो पैसा कमाउने चान्स हुन्छ भन्न खोजेको मैले चाहिँ। त्यही हो साथीहरू, आउनुहोस् किचन हेल्परमा पनि अलिक गाह्रो हुन्छ, दुःख हुन्छ, मेहनत गर्नुहोस्, काम सिक्नुहोस्, भोलिको दिनमा राम्रो पैसा कमाउनुहोस् भन्न चाहन्छु साथीहरू। यति भन्दै बिदा हुन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला, किनकि म यस्तै यस्तै भिडियोहरू बनाउँदै जानेछु। किनकि मैले भनिहाल्यो, एक एक कामको भिडियोहरू बनाउँदै जानेछु। यदि तपाईँहरूलाई मेरो जानकारीमूलक भिडियोहरू के कस्तो लाग्छ, राम्रो लाग्यो भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। आज यति भन्दै बिदा हुन चाहन्छु साथीहरू, बाई बाई।